समय अनुकूल थियो हाम्रा लागि। यस पटकको कार्यक्रम हाम्रै कार्यालय नजिकैको एक निजी विद्यालयमा गर्ने भयौँ। स्वास्थ्य क्षेत्रमा लागि परेका हामीलाई शिक्षामा फड्को मार्नु पनि एउटा चुनौती नै थियो। तर पनि अतिरिक्त क्रियाकलापलाई शैक्षिक पाटोसँग जोडेर विद्यार्थी भाइ बहिनीलाई चारकोल आर्ट अर्थात् कोइला चित्रकला सिकाएर प्रतिस्पर्धा गराउने निधो गर्यौँ। टोखा नगरपालिका अन्तर्गत वसुन्धरा स्थित माउन्ट ग्लोरी इन्टरनेसनल बोर्डिङका विद्यार्थी भाइ बहिनीलाई योजना मुताबिक नै समेटेका थियौँ हामीले कक्षा 4, 5 र 6 लाई। दैनिक 45 मिनेटका दरले हरेक कक्षालाई 3 दिनसम्म कोइलाले चित्र कोर्न सिकायौँ अनि चौथो दिनमा भने प्रतिस्पर्धा गरायौँ सबै भाइ बहिनीमाझ। विद्यार्थीको उत्साहजनक सहभागिता अनि विद्यालयको साथले झनै रोमाञ्चक बनेको थियो हाम्रो कार्यक्रम। यस बखत हामीलाई हाम्रै विदेशी साथीले सहयोग गरेका थिए चित्रकला सिकाउन। अन्तिम दिनमा भने शीर्षक दिएका थियौँ हामीले मेरो चाहना प्रतियोगिताका लागि। सबैले आआफ्नो कल्पना चित्र मार्फत नै व्यक्त गरेका थिए। सबै आफ्नै ठाउँमा उत्कृष्ट थिए नै। त्यसैले निकै हम्मे परेको थियो हामीलाई प्रतियोगिताको नियम अनुरूप विजेता छान्नलाई। प्रथम, द्वितीय र तृतीय छुट्याएर सम्झना स्वरूप मायाको चिनो पनि दियौँ हामीले। सहभागी सबैलाई उनीहरूकै कल्पना अनुरूपका कार्यमा अगाडि बढ्न पनि सुझायौँ। उनीहरूका चाहना पनि परिवर्तन नै भएको प्रष्ट देखिन्थ्यो चित्रकला मार्फत। यस्तै परिवर्तनशील हातहरूसँगको सहयात्रा जारी नै रहनेछ आउँदा दिनहरूमा पनि।